नमस्कार। नीलहरिकृत सुखसागर श्री कृष्ण चरित्र पञ्चम स्कन्ध अध्याय 16 यसरी प्रस्तुति हुँदैछ। जम्बोद्वीप छ लाख योजन ठुलो, नौखण्ड यसमा छन। जम्बोद्वीप छ लाख योजन ठुलो, नौखण्ड यसमा छन। सीमा पर्वत आठ छन् र तिनले छुट्याइएका छन्। माझमा छ ठुलो इलावृत उसै का बीचमा झलझला झल्केको छ सुमेरु शैल सुनको राम्रो बडो उज्जला। नील सेत र शृङ्गवान गिरी ठुला त्यसदेखि छन् उत्तर। सीमा रम्यकका हिरण्य कुरुका हुन्थे बडा सुन्दर। त्यो इलावृतदेखि दक्षिणतिर प्रख्यात सीमा बनी तीनवटा छन् मुख्य पर्वत ठुला अग्ला र लामा पनि। पहिला हो निषद प्रसिद्ध छ ठुलो त्यो हेमकुटै अनि त्यसका दक्षिणमा हिमाल चल झन् अग्लो र लामो पनि। लम्बा पश्चिम पूर्व सिन्धु तक छन् यी तीन मेलैसित। सीमा हुन् हरिवर्ष किम पुरुषका तेस्रो छ यो भारत। यो इलावृतदेखि पश्चिम दिशा को माल्यवान पर्वत। पूर्वैतर्फ छ गन्धमादन ठुलो अग्लो महापर्वत। सीमा हुन दुई केतुमाल र वहाँ भद्राशोका नै पनि। लामा दक्षिणदेखि उत्तरतिरै छन् तेर्सिएका यिनी। मेरु मन्दर औ सुपार्श्व कुमुदु प्रख्यात चारैतिर। किल्ला झैँ छन् त्यो सुमेरु गिरीका अग्ला बडा सुन्दर। चारवटै गिरीका उच्च शिखरमा फैलाउ राम्रा अति। अग्ला आँप कदम्ब जामनु बर प्रख्यात छन् वृक्षती। खुदो औ मह दुग्ध शुद्ध जलका छन् कुण्ड चारैमा। जसको स्पर्श त्यो गरेर गणती छन् सेद बस्छन् उहाँ। चारवटै गिरीमा विचित्र बढिया छन् ती बगैँचा पनि। त्रिका साथ विहार देव गणती गर्छन् विलासी बनी। अग्लो सुन्दर शैलका शिखरमा जो आँपको वृक्ष छ, हाँगाबाट गलेर अद्भुत ठुलो त्यो आँप त्यो खस्दछ। त्यसको नै रसले नदी छ अरुणो दानाम बग्ने उहाँ। देवश्री जल त्यो पिएर बहुतै छन् मस्त राम्रा जहाँ। त्यस्तै मन्दर मेरुको शिखरको त्यो जामुनाको पनि गिरेछन् हात्ती समानका फल ठुला फुट्छन् र बग्छन् अनि। जम्बो नाम नदी छ दक्षिणतिरै त्यो बग्छ मिठो जल। देवी देवहरू पिएर जल त्यो बग्छन् बडा उज्जल।
जम्बुको जलले भिजेर उसको दोटै किनारामा हावा घाम परी सुवर्ण बरिया झल्कन्छ राम्रो वहाँ। देवर्षि जन दिव्य भूषण सधैँ धर्छन् उसैका अनि शोभिन्छन् मुकुटादि कुण्डलहरू पहिरेर देउता पनि। अग्लो शैल सुपार्श्वको कदमको त्यो वृक्षबाटै पनि बग्छन् पश्चिमतर्फ पाँच महका धारा नदी नै बनी। त्यो खाने जनको त सास मुखको पुरा 100 योजना वासना चल्दछ फैलिएर बढिया आनन्द पार्ने मन। वासना चल्दछ फैलिएर बढिया आनन्द पार्ने मन, आनन्द पार्ने मन। क्रमशः।